हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईहरु सबैजनालाई थाहा छ नि हैन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि हैन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउनु खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अघि तपाईहरुले हेर्नुभएको भिडियो हेरिहाल्नुभयो होला हैन, त्यसमा हाम्रो धरान उपनगरपालिकाबाट श्रमदान गर्दै आउनुभएका समीर तामाङलाई हाम्रो सरकारबाट खटिएका प्रहरी जवानहरूले पक्रेर लिएर जानुभयो। तपाईले मेरो अगाडि देखिराख्नु भएको, तपाईहरुको अगाडि मोबाइलको स्क्रिनमा देखिराख्नु भएको यो नेपाल संविधान छ, संविधान हो, संविधानको बुक किताब। र यो नेपालको संविधानले के भन्छ भन्दाखेरि पहिलो र दोस्रो गरेर छ। यो संविधानमा हामीले के को लागि संविधान बन्यो, कसको लागि संविधान बन्यो भन्ने कुरा हो। राजा हटेपछि संविधान आएको हो र यही बोल्नुको लागि प्रजातन्त्र आएको हो र यही बोल्नुको लागि संविधान लेखिएको हो, ताकि जनताले उसको कुरा बाहिर राख्न पाओस् भनेर। तर त्यसमा चाहिँ के बोल्ने के नबोल्ने भन्ने हुन्छ, त्यो एउटा सरकारले वाच गरिरहेको हुन्छ। त्यही पनि हामीलाई संविधानमा बोल्न छुट छ भनेर संविधानले दिएको छ। तिमीले बोल्न पाउँछौ, तिमीले तिम्रो बोल्नु कुरा राख्न पाउँछौ भनेर संविधानले हामीलाई छुट दिएको छ। यो छुट दिँदै गर्दाखेरि हाम्रो समीर तामाङज्यूले एउटा यही संविधानको आधारलाई टेकेर उहाँहरूले एक दुईवटा जवाब र हामीलाई संविधानले बोल्ने दिएको छ र उहाँले यो त्यही संविधानलाई मध्यनजर गरेर उहाँले एक दुईवटा शब्द राख्नुभएको छ। हामीले बोल्न पाउने कि नपाउने भन्नुभएको छ। हामीले बोल्नु पाइन्छ, संविधानले हामीलाई बोल्ने अधिकार दिएको छ, त्यही भएर हामीले बोल्नु पाइन्छ। तर अघि तपाईँलाई मैले भने जस्तो के बोल्ने र के नबोल्ने भन्ने हुन्छ, सरकारकोमा कस्तो बोल्ने कस्तो नबोल्ने भन्ने हुन्छ। तर हामीलाई संविधानले चाहिँ हामीलाई तैँले बोल्न पाउँछस् भनेर दिएको छ। यसैको लागि हामीले राजतन्त्र फ्यालेको हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको हो र यसैको लागि बोल्नु पाउने अधिकारको लागि हजारजना 16-17 हजारजना शहीद भए। यही बोल्नुको लागि चाहिँ 16-17 हजार शहीद भए। कतिको यही बोल्नुको लागि सिउँदो पुस्यो र यही बोल्नुको लागि कतिको छोरा मरे र यही बोल्नुको लागि कति पुल ध्वस्त भए, कति पुल तोडे, कति रगत बग्यो। त्यसपछि आएको संविधान, हामीले अहिले मान्दै गरेको संविधान बोल्नु पाउने अधिकार छ भनेर चाहिँ संविधानले दिएको छ। अब यसमा चाहिँ अब हामीलाई किताबले त दिएको छ बोल्न पाउने अधिकार, तँलाई एउटा तेरो एउटा संविधानले मैले तँलाई बोल्ने अधिकार दिएको छु भनेर त छ, तर यसमा चाहिँ हस्तक्षेप गर्ने यो प्रविधिहरू निकै छन्। अब त्यसमा मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ नेपालको कानुन। तर संविधान हामीले यो नेपालको संविधान कानुन किताब व्यवस्था समिति, कानुन न्याय तथा संविधान मामिला मन्त्रालय नेपाल सरकार छ। नेपाल संविधानको हिसाबमा हामीले बोल्न पाउने अधिकार छ, तर अहिलेको समय के छ भन्दाखेरि